पायो भने बजार जुनसुकै बेला पनि फर्किन सक्छ भन्ने कुरा नै हो हाम्रो, होइन?
हजुर, चार्टले खायो भने चाहिँ चार्ट।
हद्द होला 2-4 महिना लाग्ला, नत्र भने बजार एकदम राम्रो ठाउँमा फर्किने ठाउँमा छ भन्ने नै हो, होइन?
हो लक्ष्मी दाई, के हुँदैछ हौ?
हान्जो भाइ चार्ट हेर्नुहोस् क्या, चार्ट खोलेर हेर्नुहोस् पहिला, लक्ष्मी दाईको चार्ट हेर्नुहोस्। यो नयाँ चार्ट हो। मैले अघिल्लो हप्ता भनेको थिएँ म नेक्स्ट विक नयाँ चार्ट लिएर आउँछु, नयाँ क्रसओभर लिएर आउँछु। मैले भनेअनुसारको नयाँ क्रसओभर खोजेर लिएर आएको छु। यो चाहिँ एकदम भ्यालिड छ, हेर्नुहोस् 3 डेज चार्ट हो यो, क्रसओभर इनभ्यालिड छैन, यो मुभिङ एभरेज हो। मुभिङ एभरेज भनेको सबैले थाहा पाउनुहोस्, ह्यान्जो भाइले पनि थाहा पाउनुहोस्, सबैले थाहा पाउनुहोस्। यो इनभ्यालिड, जुन कुरोको भ्यालिडिटी छ म त्यही कुरो मात्रै बोकेर हिँड्छु। म जे भन्छु म त्यही गर्छु, म जे भन्दिनँ म त्यो गर्दै गर्दिनँ।
होइन, त्यो डेफिनेटली गर्छु भन्नुपर्छ। आजकल चाहिँ उल्टो भएको छ है लक्ष्मी दाई।
आयो कि आयो, बुल आयो, अब फिनिस।
जे भन्छु त्यो गर्छु, जे भन्दिनँ त्यो चाहिँ डेफिनेटली गर्छु। आजकल त्यस्तो पो आएको छ है।
ल दाजुहरू, बजार धेरै राम्रो छ, इन्जोय गर्नुहोस् है।
हो, हाम्रो ह्यान्जो
होइन, तपाईँले त्यो चार्ट खोलेर हेर्नुभयो कि हेर्नु भएन? हेरेर पनि तपाईँ यो बारेमा केही नबोल्नु भयो भए
अब तपाईँको बजार भनेको
तपाईँले कसरी यस्तो, म हान्जो भाइ तपाईँ मैले राखेको चार्टले कसरी यस्तो अन्डर इस्टिमेट कसरी यसरी गर्न सक्नु?
ए होइन है लक्ष्मी दाई, तपाईँलाई त मेरो फुल सपोर्ट थियो है सधैँ, तर अलिअलि तपाईँ चाहिँ झन्डै झन्डै हाम्रो प्रोफेट राजाहरूले गर्दाखेरि बेरिस बेरिस हो कि हो कि भन्ने खालको चाहिँ हुँदै थियो, तर बढेपछि फेरि बुलिस हुनुभयो, ठिक छ,
त्यो होइन हान्जो भाइ, मेरो कुरा क्लियर थियो। सर्ट टर्म बियरिसमै थियौँ हामी, होइन? अहिले पनि अब सर्ट टर्मको त कन्फर्म भइसकेको छैन, होइन? हामी मिड टर्म लङ टर्म बुलिसै हो भनिरहेको छु, होइन? सर्ट टर्ममा चाहिँ करेक्सन थियो, हेर्नु दुईदेखि 3 महिना करेक्सन आउँछ भनेर त मैले माघमै भने हो। त्यसमा के आश्चर्य छ? म काहीँ पनि ढलपल भएको छैन, होइन? म कहीँ ढलपल भएको छैन। 2 महिनादेखि 3 महिना किन्ने समय दिन्छ भनेको मैले माघमै। 2 महिनादेखि 3 महिना रेड क्यान्डल आउन सक्छ मन्थलीमा। महिनाको मन्थली भनेको महिनामा एउटा क्यान्डल बन्छ, 2 महिनादेखि 3 महिना किन्ने समय दिन्छ भन्ने मान्छे मै हो। ल।
एकदम सही कुरा। ल
बात करता है। ओहो,
बजार कस्तो छ अरे देवेन्द्र लुमा?
हेन्जो लुङ्गाले लामदाग सेवारो भनेर भन्नु भएन कि कसैले सरहरू, यो त ठोक्नै पर्ने कुरो हो नि त। बजार स्वर्ण छ, स्वर्ण।
बजार यस्तो छ, किनेर बस्नेहरूको लागि राम्रो छ, बेचेर बस्नेहरूको बेचेर चाहिँ अब किन्दिनँ अझै कुरेर बस्छु भन्नेहरूलाई भोलि अलिक माथि गएर किनाउँछ, त्यही हो। अब त्यही हो बजार भनेको, अब यस्तै हो।
बजार स्वर्ण छ हजुर।
अब जुन स्क्रिप्टहरू त्यो खोज्नेहरूलाई त्यो अब अहिले अब जस्तो अब म्यानुफ्याक्चरिङ सेक्टरहरू घटिरहेछ, अझै पनि अब मौका दिइरहेछ होइन सस्तोमा किन्नलाई। अब फाइनेन्सहरू अस्ति अस्ति अब फाइनेन्सहरू एक दुई महिना अगाडि सस्तोमा थियो, अहिले अब माथि पुगिसक्यो। कमाउनेले डबल बनाइसक्यो फाइनेन्समा कमाएर। यहाँ मान्छेहरू यहाँ बजार करेक्सनमै छ, बजार चाहिँ बढ्दैन, बजार बढ्दैन भन्दै बसिरहेको हुन्छ। उता छाप्नेले डबल छापिसक्यो पैसा। यता अब डेभलपमेन्ट ब्याङ्क सुरु भइसक्यो, अब आज 4-5%ले बढिसक्यो। यता पैसा हिजो अस्तितिर पैसा लाउने 3-4 दिन अगाडि पैसा लाएर बसेको थियो भने उसको अब पोर्टफोलियो अझै अब हरा भरा अब हरियाली भएर चाहिँ अब के कसो कसो उकुस मुकुस भइसक्यो अझ पैसा बढेर। अब इन्डेक्स हेरेर दुई चारवटा हाइड्रोको स्क्रिप्टहरू बोकेर अनि त्यस पछाडि दुई चारवटा ब्याङ्कहरू बोकेर चाहिँ अनि अब बजार अझै घट्छ भन्दै बस्नु त त्यो त अनि त्यो कहाँसम्म अब कस्तो हो त्यो थाहा भएन।
माउन्टेनजी शीतल भइरहेछ आज।
जे होस् तपाईँहरूलाई आज आएर थाहा भयो कि बजार राम्रो छ होइन त?
कहाँसम्मको
मलाई त बजार अस्ति नै राम्रो थियो, मेरो त अब भनिहालेँ नि, एउटा दुईवटा स्क्रिप्ट त डबलै भइरहेछ र पनि बेचेको छैन मैले।
बजार राम्रो थियो, मन मात्रै।
अब बजारमा बुल आइसक्यो, बजारमा बुल छिरिसक्यो। अब त्यो अब के भन्छ अनि के अरे यो उसमा सेक्टरमा के अब सेक्टर वाइज चलिरहेछ होइन। अस्ति अब तपाईँको अब अस्ति अब जुन अब होटलले जसरी अब किन्नै नदिकन चाहिँ अब ल र्याली ल्याएर गएको थियो, त्यस्तै अब फाइनेन्सले पनि लगिरहेछ, ल्याइरहेछ। अब सिद्धियो भनिरहेछ सबैले, कतिले अब अझै अब माथि जानै बाँकी नै पो छ कि के थाहा। अब एउटा दुईवटा रातो क्यान्डल बनेर फेरि बढ्ने हो कि एक दिन रातो क्यान्डल बन्दैमा अब सबैले सबै प्रफिट बुक भइसक्यो, अब बढ्दैन भन्ने हो कि
त्यो बेला साँच्चै
किन्ने मौका पो दिएको हो कि भा।
माउन्टेन दाई, त्यो बेला होटलमा बुलायो भन्दा चाहिँ छुट्नु हुने कति साथीहरू हुनुहुन्छ, हात उठाउनुहोस् त एकचोटि।
त्यो होटल त्यतिकै गयो त नि, होटल त हेर्दै हेर्दै गयो त नि माथि, थाहै भएन।
तपाईँको पनि गएको हो?
गइहाल्यो नि सर। अनि पैसा अरूमा बसिरहेको थियो, अब भोलि घट्ला पर्सि घट्ला भन्दा भन्दा घट्दै घटेन,
भनेपछि तपाईँमा पनि मिस्टेक देखियो धेरै।
गइहाल्यो।
त्यसो नगर्नुहोस् हेर्नु कर्ताज्यू।
तर होइन होइन, त्यस्तो होइन। अब अरू पनि अरूमा पनि अरूमा खेल्दै गर्दाखेरि त्यो अब कुनै कुनै छुटिहाल्छ नि।
होटेल पनि स्विङ अफ होइन क्या, होटेल बुलिस थियो त्यो बेला, बुलिस।
अहिले पनि त तपाईँको अहिले पनि त फाइनेन्समा कति झुकिराखेको होला नि। यो फाइनेन्स यस्तै हो भनेर बढ्दा बढ्दैन बढ्दैन भन्दा भन्दै मान्छेले छाप्नेले छापिरहेको छ यहाँ। अब छापिसक्यो। अब कतिले त ए यो अझै विश्वास लागेको छैन फाइनेन्समा चाहिँ। अब जब जब चाहिँ सबै 700-800 पुग्छ, 900 1000 पुग्छ, अनि 900 1000देखि नै माथि जान थाल्छ। अनि चाहिँ
त्यतिखेर चाहिँ विश्वास लाग्छ पूर्ण रूप।
त्यति बेला चाहिँ किने भए हुन्थेछ, छुटिहाल्यो नि, रेल छुट्यो नि अब भने के।
होइन, त्यसखेर चाहिँ विश्वास लाग्छ अनि झ्याप्प टोपी लाउने हो त्यो बेला चाहिँ।
अहिले त भर्खर अहिले त हामी बल्ल अहिले त बल्ल कति पर्सेन्ट, अहिले त जम्मा अहिले त 10% हिँड्दैछ, अझै 90% हिँड्न बाँकी छ नि।
होइन, यो छोडिदिउँ ल, यो फाइनेन्सको कुरो धेरै भयो, साथीहरू फेरि रिसाउनुहुन्छ होला, तर देखेको कुरो चाहिँ यसो भनेको मात्रै हो। फेरि फाइनेन्स नकिन्ने साथीहरूले चाहिँ तिमीहरूको मात्रै यहाँ चाहिँ प्रचार प्रसार भन्नुहुन्छ होला, त्यसो नभन्नुहोस् सरहरू है, पालो सबैको।
होइन देवेन्द्रजी, यहाँ बोल्ने मान्छेले जे जे बोले पनि सुन्ने मान्छेले चुपचाप सुनेर बस्नुपर्ने उहाँहरूको बाध्यता छ। हेर्नुहोस्,
होइन, म चाहिँ सत्य नै बोल्छु देखेको हो। अब साथीहरूले चाहिँ अनि मुख छोडिहाल्छ तल कमेन्ट बक्समा, त्यसपछि
यो राजेशजीले चाहिँ बियरिस पोर्टफोलियो लिएर आउनुभएको छ, के गर्नु खोज्या हो राजेशजी?
मलाई चाहिँ बोल्नु मन।
हजुर सर, हजुर।
अब यस्तो हुन्छ कि मुख छोड्ने कारण त अब आफ्नो घटिरहेको हुन्छ, अनि अर्काको बढेको देख्दाखेरि रिस उठ्छ मान्छेलाई, अनि मुख छोड्छ कि।
फोटो मात्रै हो, बियरिस चाहिँ छैन।
अब सक्दैन किन्नलाई, नसकेपछि तपाईँको अब अरूको देखेर आरिस गर्नेहरू धेरै हुन्छ नि त यहाँ त।
अनि फ्रीमा ज्ञान बाँड्दा पनि अब गाली खाइन्छ भने चाहिँ छोड्दे भाइ भन्ने आउँछ कि मनमा चाहिँ कहिलेकाहीँ।
त्यो हाम्रो लक्ष्मीजीले चाहिँ त्यो दिपेन्द्र अग्रवाल सरको रुममा गएर यो च्याट पिन गर्न भ्याउनु कि भएन?
त्यहाँ चाहिँ उहाँ डराउनुहुन्छ कि हौ।
त्यहाँ चाहिँ पिन गरेर देखाइदिनु पर्ने हो।
यो दिपेन्द्र सरकोमा होइन, म आज नेपाल परिवारमा यो चार्ट पिन गरेको देखेर दिपेन्द्र अग्रवाल चाहिँ आउनु भएको थियो चार्ट हेर्नलाई। ल बुझ्नुहोस् कुरो।
ल अब बुझ्नुभयो।
अनि देखाइदिनु भयो मजाले खोला खोला खोली खोली।
आज मैले आज दिउँसो आज किन हो त्यो हाट बजार खुल्या रहन्छ, मान्छे यता र उता भौतारेर छन्। म पनि यसो हेरेको एकछिनपछि नेपाल परिवार खुलो। नेपाल परिवारमा मैले यो चार्ट राखिदिएको थिएँ। यही हो चार्ट, यो नयाँ चार्ट हो। मैले माघमा अर्कै चार्ट हालेको थियो, फागुनमा अर्कै चार्ट आयो, यो अहिले नयाँ चार्ट हो, तेस्रो चार्ट। अब मबाट यो बुल कन्फर्म हुनलाई अब मसँगबाट बाँकी दुईवटा मात्रै चार्ट आउँछन् अब है। अब दुईवटाभन्दा चार्ट आउँदैनन् मेरो इम्पोर्टेन्ट। तिनवटा भइसक्यो, अब दुईवटाले मात्रै बाँकी छ एकदमै दिनलाई। यो इन्डिकेटरहरूले बुल कन्फर्म गर्ने भनेको धेरैवटा इन्डिकेटर छन्। कुनैले चाँडै दिन्छन्, कुनैले बिचमा दिन्छन्, कुनैले अलि ढिलो ढिलो गरिदिन्छन्, कुनैले नेप्से 10
चार्ट भन्दा पनि लक्ष्मी दाइ, जुन आजको जुन 4 अर्ब 4.5 अर्बको जुन कारोबार आयो नि, यो पैसाले चाहिँ अहिलेको स्विङ अथवा बुल केही अथवा सकारात्मक मौद्रिक नीतिको समीक्षा केही न केहीको त सङ्केत त अवश्य गरौँ नि। आजको रुपी भ्यालु ट्रान्जेक्सनले, रुपी भ्यालु ट्रान्जेक्सन त खतरनाक आएको छ नि त आज।
त्यो दुनियाँ लफडा नतिर नलागौँ होइन। हामीले के हेरौँ भनेदेखि हेरौँ के हेरौँ न, अब कहाँ कहाँ कम्पनी कहाँ आइपुगेका छन् किन्नलाई मौका हो। मान्छे जो माथि फँसेका छन् उनीहरू त म पैसा भयो अहिले कति सेयर किन्थेँ, ऊ बेलामा मेरो पैसा मैले किन त्यत्रो महँगोमा किनेँ भनेर मान्छे अहिले पैसा हुने डराएका छन्। जो माथि किनेर
म पनि त्यही त हो नि, पहिला पहिला थोरै किता किनेर डुबेर फसेको मान्छे अहिले त्यस्तो कम्पनी देख्दाखेरि 3000मा किनेका इन्सुरेन्सहरू अहिले 500मा आएको देख्दाखेरि त कति किन्थे किन्थे जस्तो लागेको छैन अहिले मलाई, के गर्नु छैन।
जो माथि फँसेका डल्लो परिसके उनीहरूसँग पैसा पनि छैन एभरेजिङ गर्न भन्दै अहिले पैसा भए त ओहो घोडा पो म किन्थेँ कति नाफा खान्थेँ भन्ने छ मान्छेलाई, अझै पनि जिउँदै छन्। मैले हिजो अस्तिसम्म त्यो के विराटनगरको एकजना आर्मीको जागिर छोडे रिटायर मान्छेको इन्टरभ्यू हेरिरहेको थिएँ होइन। त्यस कारणले कुरो बुझ्नुहोस्, जोसँग पैसा छ तिनीहरू डराइरहेका छन्, सर के कम्पनीमा हाल्दा हुन्छ होला, कता हाल्दा हुन्छ होला। फेरि अहिलेको यो मान्छेहरूलाई किन अहिले किन्यो 2-4 महिनामा 6 महिनामा वर्ष दिनमा चाँडै पैसा चाहिहाल्यो होइन। एटलिस्ट 2 वर्ष 3 वर्षको लागि इन्भेस्ट गरिदिनु।
होइन, मान्छेलाई छैन, अन्त अरू आय आर्जन छैन। यहीँ बजारबाट कमाउने मान्छेलाई त म जस्तो मान्छे हो भने त 2-3 महिनाको टार्गेट राखेर काम गर्नु बाध्यता हुन्छ। जागिर खाइरहेछ मान्छे, तलब आइरहेछ, दाल भात तरकारी खान समस्या छैन भनेदेखि यो ठाउँमा त पैसा हालेर 2-3 वर्ष बस्नुपर्ने हो मेरो आफ्नो हिसाबमा। अब बस्नु नबस्नु उहाँहरूको कुरा। ल मैले यति चाहिँ भन्ने।
यो अस्ति लगानीकर्ताको आन्दोलनको आज वार्ता भएको थियो अरे नि त लक्ष्मी सर, 2 बजीतिर।
I don't know कसले म आजसम्म जिन्दगीमा आन्दोलनमा हिँड्दा पनि हिँड्दिनँ, किन आन्दोलन गर्छन् मलाई त्यो थाहा पनि छैन। म वार्तामा पनि अहिलेसम्म बसेको छैन, त्यस कारणले I don't care. मलाई त्यो कुरामा खासै धेरै बढी म लाग्दिनँ त्यतातिर। म आफ्नो
होइन, त्यो तपाईँ लाग्नुभयो भन्न खोजे होइन कि त्यसको पनि असर हो कि केही सकारात्मक कुराहरू भएको हो कि भन्ने कुरा क्या भित्र।
होइन, अब थर्डको रिभ्यू आउँदैछ, तेस्रो रिभ्यू आउँदैछ, त्यो काहीँ न काहीँ कहीँ न कहीँ कतै न कतै चासा चुस्सा मान्छेले हल्ला गरेका पनि हुन सक्छन् होइन। अब यही वैशाख महिना त मर्न आँटिहाल्यो, यो त मर्ने भइगयो। आधी 15 कटेपछि त वैशाख सिद्धियो भन्दा भइगयो। आज कति गते हो? 15 त कटिहाल्यो, 16 17 18, भोलि 19। अब अर्को हप्ता भएपछि त फेरि जेठ लागिहाल्छ, जेठ लागेपछि त फेरि बजेट भाषण आउँछ, के के आउँछ, हल्ला खल्ला आउँछ, न्युज स्युज आउँछन्, के हुन्छन् कसो हुन्छन्, त्यो कुरो छोडिदिनुहोस् होइन। अब अनि त्यही नै हो कुरो होइन। अब आफू आफ्नो अवस्था हेरेर, कम्पनीको अवस्था हेरेर के गर्ने हो, ट्रेड गर्ने हो कि इन्भेस्ट गर्ने हो, गरौँ।
अब त्यही नै हो।
हामी मार्केटका मान्छे होइन, हामी मार्केटका मान्छे। हिजो 3000, 3200, 2800, 2500मा उफ्री उफ्री सेयर किन्नेले यो 2000को मार्केटमा चाहिँ छोडेर पुच्छर टाङमुनि हालेर भाग्नुपर्ने अवस्था चाहिँ होइन भनिदिन्छु म। ल यति हो।
डाइरेक्ट फिनिस प्रकाश दाई, डाइरेक्ट फिनिस गर्नुपर्ने थियो, आउनुहोस् न हौ माथि। सर्वोत्तम नयाँ सिराबाट माथि किन्नुभयो अरे भन्ने समाचार।
आज बिहान मसँग कसले एउटा एकजनासँग परिरहेको थियो हो, त्यहाँ जानु पर्यो म आज। म बिहानभरि बुलिस डाइभर्जन बनाइरहेको थिएँ, मान्छेले बेरिस डाइभर्जन भनेर मलाई दुःख दिएको थियो। म त्यहाँ गएर आउँछु है एकछिन। साथीहरू पछि पछि चिन्ह आयो भने म आइहाल्छु।
चिया खाएर आउनु, चिया चिया खाएर आउनुहोस् है।
म पछि पछि म एकछिनमा आइहाल्छु।
लक्ष्मी सरले करै करै बजार बढाउने भयो यार। लक्ष्मी सरलाई चार्टमाथि पिङ गरी गरी बजार बढाउने भयो यार।
होइन, लङ टर्मको लागि त बढ्ने नै हो माउन्टेन सर, लङ टर्म बढ्ने नै हो, सर्ट टर्मको लागि अलिकति यहाँ।
हो नि। सर्ट टर्मको लागि त कहिले चाहिँ हुन्छ तपाईँको, कसरी हुन्छ सर्ट टर्म चाहिँ? सर्ट टर्ममा त तपाईँको मार्केट बढेकै बेलामा पनि टोपी लाउँछ नि हौ मान्छेले। तपाईँले जानेन भने सर्ट टर्ममा त मार्केट बढेकै बेलामा पनि उडी उडी माथि बढेको 7-8% बढेको स्क्रिपहरू किन्यो भने।
लक्ष्मी सर, आज त्यो बिहान बेरिस डाइभर्सन देखाउनेलाई छोड्नुहुन्न है, खेती खेती कुट्नुपर्छ।
आज मलाई त बजार राम्रो लाग्यो तपाईँको। आज अलिकति डेभलपमेन्ट ब्याङ्कले पनि राम्रो साथ दिएर बढ्यो हो, बढ्नु चाहिँ ब्याङ्कहरू पनि बढेछ सबै।
त्यो रोहन ब्रदर र अर्को पर्फिट भाइ भन्नेले चाहिँ एक हप्तादेखि क्लब हाउसमा माइक र लाउड स्पिकर लाई लाई भनिरहेको थिए कि फाइनेन्स मात्रै बढ्छ, नेप्से चाहिँ फिनिसै हो, इन्डेक्स चाहिँ फिनिसै हो, फाइनेन्स मात्रै बढ्छ भनेर एक हप्ता 12-10 दिन जति भयो होला।
अब बुल।
आज त्यसको ठ्याक्कै उल्टो भयो।
त्यो त त्यो हावा तालका तिनी के भन्ने अब भन्दा रिस उठ्छ, पागल तालका कुरा के त्यो
उहाँहरू
त्यो त ए
नहुने कुरा
त्यति
कराएर कराएर विधिकार फेरि त्यो ग्रुपसँग
असोभाको कुरा।
उहाँहरू
नभएको फाइनेन्स रहेछ भने त्यो एउटाले हिजो सोधिरहेको थियो, यसको टार्गेट कति हो सर भन्दा त्यसको 5,000 पुग्ला नि अरे फाइनेन्स, उसको ग्रुपको नभएपछि होइन। त्यति साह्रै चाहिँ एउटा मार्केट मास पार्टिसिपेसन भएपछि अर्कै कुरा हुन्छ होइन।
त्यो प्रोफिट भाइ,
अब आज जस्तो देखियो माहौल देखियो होइन, अब कुन कुन सेक्टर बढ्यो कुन कुन सेक्टर घट्यो भन्ने त्यो दुईजना साथीहरूले भनेको ठ्याक्कै उल्टो भयो क्या आज चाहिँ।
अतिवादी।
राजन सर
होइन, त्यो एलेक्स सर यस्तो हो, त्यो फाइनेन्स त धेरै नै बढिसक्यो नि त।
अहिले आएर एकछिनमा बोल्नुहुन्छ, अहिले आएर एकछिनमा बोल्नुहुन्छ, त्यही पनि मैले कुरा फेरेको छैन है, मैले कुरा फेरेको छैन है भन्दै आउनुहुन्छ उहाँहरू, अहिले पनि आउनुहुन्छ।
फाइनेन्स धेरै बढिसक्यो, त्यो डेली रात हरियो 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 भएर जानु त होइन नि त। अब करेक्सन त आउनु परिहाल्यो नि यत्रो बढी।
त्यही त हिजो अस्ति मैले पनि उनीहरूलाई भनिरहेको थिएँ कुन हाउसमा चाहिँ होइन, त्यसको नि त एउटा लेभल होला नि त, कुन लेभलसँग बढ्ने अथवा कुन लेभलसँग घट्ने भन्ने होइन।
त्यही त।
ल एनआइसिआइसिआई ब्याङ्क घट्यो अथवा अन्य ब्याङ्कहरू घटे, एकदमै उसमा आयो सस्तोमा आयो, तर कति सस्तोमा आउने त नि, त्यो नि त एउटा लेभल होला नि त यार। 5 रुपियाँ, 10 रुपियाँ, 2-3 रुपियाँमा आउने हो कि के हो, एउटा होला नि त कतिसम्म आउने भन्ने होइन। के जिन्दगीभरि कमर्सियल ब्याङ्क घट्ने मात्रै, इन्सुरेन्स घट्ने मात्रै भन्ने त हुँदैन होला, होइन?
जिन्दगीभर अब घट्यो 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 भने त्यो त जिरोमै आइहाल्छ नि।
हो, त्यही त नि कि अब कतिसँग घट्ने अथवा कुनै सेक्टर बढ्यो भने नि कतिसँग बढ्ने भन्ने कुरा हुँदैन भने कि होइन। त्यो एक करोड त केही नै हुँदैन नि त यार।
उहाँहरूको उहाँहरूको रुम टाइटलै छ त। उहाँहरूको रुम टाइटलै छ त, नेप्से डाउन फाइनेन्स बुम बुम भन्ने।
हो, होइन, ठिक छ, फाइनेन्स बढ्न हुन्न भन्ने कुरा होइन। मसँग पनि छ फाइनेन्सहरू, हर सेक्टरका सेयरहरू छन् होइन। तर त्यति साह्रै गर्ने चाहिँ अलि ठिक होइन भन्ने जस्तो कुरा हो कि यो राजन सरले कति भन्नुहुन्छ होइन।
होइन होइन, एक दिन अझ पोजिटिभ राम्रो अङ्कलले भन्नु भइदिनुपर्छ। उनीहरू अब नेप्से बुमु भन्न थालिहाल्छन् क्या, तिनीहरूको त्यो भनाइ त्यही हो।
होइन, प्रोफिट भाइले अझ पनि कुरा गरेको छैन है मैले हेर्नु।
होइन, राजन सरले कति भन्नुभयो हिजो अस्ति, मैले दिनदिनै सुनिराखेको हुन्छु, नबोले नि कति भन्नुहुन्छ त्यो दुईजनालाई अह।
अलिकति सबैभन्दा यो क्लब हाउसमा नेगेटिभ देखेको दुईजना देखियो यो एक दुई हप्तादेखि यता चाहिँ धेरै देखिरहेको छु।
होइन, तिनीहरू त्यो भाइहरूको यस्तो छ क्या, उनीहरूले किनेपछि बुम बुम हो, बेचेपछि तल डाउन डाउन हो क्या। मैले अस्तिदेखि ख्याल गरिरहेको छु, उनीहरूले स्टकको नाम लिन थाले यताउता किने भने चाहिँ नि एकदम बुम बुम हो, अलिक बेचेर बसेका छन् भने चाहिँ अनि तलको टार्गेट क्या 1600को 1780 यस्तो टार्गेट दिँदो रहेछन् क्या तिनीहरूको त्यस्तो छ।
त्यो पनि फेरि रुम खोली खोली धेरैजनामा पो भन्ने त फेरि अब।
तर उहाँहरूले भन्न भन्न चाहिँ पाइयो, तर सुन्दै नसुने नि कन्टिन्यू कराइरहने कि उहाँहरू।
फेरि इम्पोर्टेन्स इम्पोर्टेन्स दिने हामी पनि त्यस्तै नि त। फेरि इम्पोर्टेन्स पनि हामीले खुब दिन्छौँ त्यही दुईजनाकै कुरालाई होइन?
हो, त्यस्तो रुम खोल्यो भने फेरि त्यहाँ गएर गचक्क पारेर बस्न सुन्न जाने र त के अरे यिनै रहेछन् के अरे स्मार्ट बजारका होइन,
त्यो पनि गल्ती हो क्या, हाम्रै गल्ती हो क्या।
होइन,
सबै सर्वे सर्वा भन्ने खालको तरिकाले अब गफ गर्छन्। अरू फेरि औ होइन के अरे भनेर त्यो पत्याएर बस्छन्।
त्यस्तो यस्तो भयो राजन सर, त्यस्तो मात्र नि भएन, उहाँहरूको रुममा कोही नगइसके पछाडि पनि जस्तै यही रुममा पनि उहाँहरू आफै आउनुहुन्छ, अनि के गर्ने त अब?
अँ, यहाँ आएर फेरि उक्राक बटुलेर उ गर्न थाल्छन्।
त्यो पनि हुन्छ कि आफू नगए पनि उहाँहरू आफै पनि आउनुहुन्छ कि। अब अरू त गयो गयो भनौँ न, अरू नगइसके पछाडि उहाँहरू आफै आउनुहुन्छ, अनि अब कुरा त सुन्नु पर्यो नि सबैको।
ल सर म्याडमहरू, हजुरहरूलाई केही क्वेसन छ भने राख्नुहोस् है।
आउनुहुन्छ अहिले पनि एकछिनमा आउनुहुन्छ।
आज मेरो फुर्सद छ, केही कुरा छ भने राख्नुहोस् है। है।
विज्ञ आफैले
कुनै क्लिप कुनै स्क्रिप्ट बढ्छ,
एलेक्स सर,
आफैले आफैलाई विज्ञ बनाउँछ नि यार।
कुनै स्क्रिप्ट घट्छ।
एलेक्स सर, म राख्छु क्वेसन तपाईँलाई।
भयो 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 भयो, पर्दैन यार।
आज अस्तिदेखि फाइनेन्स होइन होइन होइन, सुन्नु न, फाइनेन्स अस्तिदेखि बढ्यो, ठिकै छ, त्यो राम्रै हो स्टकको लागि। अस्ति फाइनेन्स बढेर रुनेहरूलाई लागि त फाइनेन्स अब बढेकै हाम्रो लागि त राम्रै हो। जो रोए जति रोए पनि जसले चलाए पनि सिस्टमभित्र रहेर चलाएको त राम्रै हो। तपाईँले नि त्यही भन्नु अस्तिदेखि भन्नुभएको थियो होइन, त्यो कुरो ठिकै हो। अब आजबाट डेभलपमेन्ट ब्याङ्कमा अलिकति अब हिजोबाट आउला आउला जस्तो गरेर आजबाट अलिकति राम्रै बढ्यो। अनि यो डेभलपमेन्ट ब्याङ्क अस्तिदेखि अब जस्तै फाइनेन्समा बढ्दाखेरि सबैले के भने भन्दाखेरि रिपोर्ट नराम्रो भएको कम्पनीहरू चाहिँ उडाए उडाए भन्दै थिए। अनि आज बढेका डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ सबै रिपोर्ट राम्रा भएका छन् कि नराम्रा भएका छन् कि यो बताइदिनुहोस् न अब।
होइन, त्यसमा दुइटै तरिकाका मान्छे लाछन् कि अब जस्तै अब यो हिजो हाइड्रोमा कतिको कारोबार हुन्थ्यो होइन, 2-4 महिना पहिला हजुरहरूले हेर्नुभयो भने हाइड्रोमा कारोबार कति हुन्थ्यो, टपमै आउँथ्यो होइन सेक्टरल हेर्दाखेरि। अनि अन्त अहिले फेरि फाइनेन्सतिर सिफ्ट भयो होइन। अब डेभलपमेन्ट ब्याङ्कतिर यसो बिस्तारै सरेको हो कि भने जस्तो नि देखिन्छ। अब त्यसमा दुइटै टाइपका मान्छेहरू छन्। एउटा चाहिँ अब अलिकति कम्पनीको गुदी भएको कम्पनी पनि होस् भन्ने पनि होला होइन। म फाइनेन्समा लगानी गरेँ नि फाइनेन्स पनि अलिकति गुदी भएको कम्पनी भनौँ न, रिपोर्ट सिपोर्ट यसो ठिकठाक भएको भन्ने होला कतिपयको।
होइन, अब आज पार्टिकुलरली हिसाब गर्नु, आज पार्टिकुलरली कम्पनीकै कुरा भन्नु पर्दाखेरि अब सबसे धेरै साइनको छ, त्यो पछाडि सिओआरबिएलको छ क्यारे। अनि यो डेभलपमेन्ट ब्याङ्कहरूमा चाहिँ यो यिनीहरू कम्पनी चाहिँ राम्रै हुन् कि जस्तै फाइनेन्स जस्तै हो कि भन्न खोजेँ।
होइन, यसमा मैले यस्तो देखेँ, मैले सिम्पल देखेको कुरा के हो भने ट्रेड मात्रै गर्ने, थोरै समयको लागि मात्रै पैसा हाल्ने मान्छेले चाहिँ त्यो कम्पनीको रिपोर्ट सिपोर्ट त्यसमा खासै हेर्दैन जस्तो लाग्छ है मलाई चाहिँ। तर म अलिकति दीर्घकालीन हिसाबमा लगानी गर्छु भन्ने मान्छेले त यसो केही न केही त हेरेरै लगानी गर्ला है।
दीर्घकालीन हेरेर गर्नेको आज त्यति बढेको छैन नि आजको डेभलपमेन्ट ब्याङ्कहरू।
मैले मैले आज देखेको होइन एलेक्स सर, मैले आज देखेको आज डेभलपमेन्ट ब्याङ्क मध्येमा साइन 81 हिजो अस्ति जम्मा 15-20 हजार 30 हजार किता कारोबार हुने ठाउँमा आज एक्कासी 4,60,000 कारोबार, एक्कासी 18 करोडको कारोबार किन भयो होला त यो कम्पनीमा?
त्यस्तो डिटेल चाहिँ मलाई थाहा भएन है।
अन्ठाउन्नले 1 लाख किता किनेको रहेछ भन्ने अघि न अरुण सरले भन्नुभएको थियो, 1 लाख किता जति चाहिँ अन्ठाउन्नले मात्र किनेको छ अरे। अनि हिजो अस्ति जम्मा 20-30 हजार 35 हजार म्याक्सिमम् भयो 30-35 हजारसम्म, अरू अरू बेला अलि धेरै नै हुन्थ्यो। अब यो अस्ति घटेको बेला थोरै थोरै मात्र किता कारोबार भइराख्ने कम्पनी चाहिँ अहिले एक्कासी आज 4.5 लाख किता कारोबार हुनुको केही रहस्य होला त?
यो त भगवान् जाने भन्नुहोस्।
हो, भगवान् जाने।
भगवान् जाने।
अब अब जस्तै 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 अरू अरू कम्पनीमा सबैले के भन्थ्यो भन्ने फलानु छिरो होइन, एलेक्सर अरू कम्पनीमा के भन्थ्यो भने फलानु महाराज छिरे, फलानु अनि हाम्रो भेटरान छिरे भनेर खुब हल्ला गर्थे नि।
यसमा अब हाम्रो यसमा हाम्रो राजन सरलाई थाहा होला यस्ता कुराहरू चाहिँ।
आज त्यो हल्ला गर्ने को पनि छैन। यो छिरे त्यो छिरे भन्ने।
अब यस्तो हो क्या, कुनै मान्छे अब मैले मैले चाहिँ के लाग्छ भने जुन हाम्रा महाराज छन्, महाराजका नि महाराजहरू यो मार्केटमा छन् होइन। अब कसैले चाहिँ भनेरै खुलेरै सोसियल मिडियामै आएर लाएको हुन्छन्, कतिपय चाहिँ त्यो सोसियल मिडियामा नआइकन सेयरको किनबेच गर्ने पनि छन् होइन। अब डेली यत्रो कारोबार भइराखेको हुन्छ, अरब अरब रुपियाँको ट्रान्जेक्सन हुन्छ होइन। अब एकजना मान्छेले एउटा समूहले मात्रै यत्रो गर्ने त कुरो भएन होइन। अब अन्य मान्छेहरू नि छन्, टिमहरू ग्रुपहरू होलान् भन्छु है मैले। उदाहरणको लागि अब खेतान होइन, राजेन्द्र खेतानको नि अब ब्याङ्कहरूमा अथवा विभिन्न सेक्टरमा उनको पनि ठुलै लगानी छ भन्ने म मेरो बुझाइ हो होइन। अथवा हाम्रो के अरे निर्मल प्रधानहरूको, ज्ञानेन्द्रलाल प्रधानहरूको, तर उनीहरूले अब जस क्लब हाउसमा आएर डेली यस्तो उस्तो भनेर भन्दैनन् होइन। उनीहरूले नि केही न केही त उनीहरूको अथवा उनीहरू जस्तो भनौँ न, उनीहरूले नि लगानी गरिराखेकै हुन्छन् नि।
अब आजको यत्तिको कारोबार भइसके पछाडि अस्तिको पिएफएल जस्तै अब भोलि पनि यत्तिकै जान्छ त यो यी कम्पनीहरू, आज बढेका कम्पनीहरू?
तपाईँको आज आज पिएफएल हेर्नु त आज कति किता कारोबार भएको छ, कति किता बेचेको छ दिपेन्द्र अग्रवालले?
आज आज टोटल ट्रेड चाहिँ 2.40 जति छ क्या, 2,40,000 जति छ क्यारे पिएफएलको।
तान्नु त तानेको हो नि, खान त दह्रै खाएको छ त। हेर्नु त।
के भन्न खोजेको, अस्ति पिएफएल बढेको जस्तै कन्टिन्यू बढे जस्तै धेरै थोरै 5% 4% बढ्दै गएको जस्तै भोलि
खान्छ लास्टमा झार्ने काम पनि गरिदिन्छ।
790सम्म पुरा, 795सम्म पुऱ्याएको रहेछ।
डेभलपमेन्टहरू।
त्यस पछाडि अलिकति फेरि घटाएको छ।
त्यहाँबाट फेरि फल्ने पनि भयो।
त्यो किता त त्यसले त धेरै आज त धेरै किता खाएको छ। त्यो बेच्यो भने त किनेको धेरै छ त, आज पनि धेरै किता किनेछ त। यो बेच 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 भन्दा भन्दै किता त बटुलेको रहेछ त नि आज पनि। अनि यो त के हजारै पुऱ्याउनु र तल नि।
अरे होइन हो, दिउँसो हामीले नि सुनेका थियौँ उनको भनाइ। पहिला टेको लगाइदिएका रहेछन्।
होइन, लास्टमा हेर्नु न, लास्टमा तानेको रहेछ कि।
अब पछि सुन्नु न, पाउनु पाउनु यार प्रश्न त्यसो मैले पछि दिएको हटाएँ, मलाई बेच्न पर्ने भयो कि बेच्न थालेँ, ल यतिसम्म खानुस् खाने भयो को कोलाई इच्छा छ भन्दै दिँदै गरेका थिएँ। त्यहाँ बाहिर जति भएका जतिलाई सबैलाई दिन्छु भन्दै 80बाट मुनि पनि कता कता दिए क्या, त्यहाँसम्म दिन्छु। अब मैले आज अब किन्दैन, अब मेरो हिसाब मिलान के के भनिरहेको थिएँ।
होइन होइन राजन सर, त्यो भनेको कुरा हो, गरेको कुरो अर्कै छ, ठ्याक्कै उल्टा छ। माउन्टेनजीले भने जस्तो छ, गरेको कुरो भनेको कुरो फरक छ।
पछाडि त त्यो उतापट्टिबाट ए भगवान् तपाईँको पहिला एक के अरे पाँच उनान्सय कतिमा लगाएको टेको त्यो हटाएर पछि आफै 80सम्म दिँदै झरेको थियो त नि।
त्यही त, तल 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 गर्दै खाएको रहेछ कि, तल तल झार्दै खाइरहेको रहेछ।
होइन, पहिला एकछिन राखेका थिएँ होइन, मैले पनि त्यो गफ चलेको सुनेपछि यसो हेरेँ के रहेछ र भनेर एक लाख कति हजार किता थियो त्यहाँ। अब कतिले दिए दिएनन् थाहा भएन सुरुमा त्यो टक्क पछि हटाएँ। अब मैले हटाउँछु, मैले दिनु थालेँ भन्दै दिएका हुन्। ए जे गरून् यार, उनको इच्छा, उनको अब किता, उनको सम्पत्ति, उनको इच्छा। म चाहिँ अब त्यस्तो त एउटाले मात्रै नचाउने खालका चिजहरूमा जान्न। अब उनको मुड चल्यो भने ए भन्ने, मुड चलेन भने अब एउटा।